हस्पिटलहरूमा रगतको अभाव हुन्छ होइन, यहाँहरूले चाहिँ कसरी सहकार्य गर्नुहुन्छ?
हजुर।
कहिलेकाहीँ चाहिँ व्यक्तिले पनि फोन गरेर चाहिँ यहाँलाई
कहिलेकाहीँ यहाँ मैले थपिहालेँ यो विषयमा, मैले एकदमै मान्छेहरूसित धेरै जिज्ञासाहरू। अब पोखरा वास्तवमा सानो पनि छ म्याडम, त्यति ठुलो छैन।
हजुर।
यहाँ एकले अर्कोलाई चिनेका मान्छेहरू प्रशस्त हुन्छन्। अनि त्यसपछि रगत डाक्टरले लेख्ने बित्तिकै अभावै हुँदैन, तर चिनजानका पहुँचका भरमा तत्कालै बिरामीले डाक्टरले लेखेको फर्म आफ्नो हातमा आउने बित्तिकै ए अर्जुन सर हुनुहुन्छ, फलानु सर हुनुहुन्छ, फलानु जानै पर्ने, ब्लड ब्याङ्क नजाँदै तुरुन्तै पहिले नै हामीहरूलाई फोन गर्नुहुन्छ।
पक्कै पनि।
यो आवश्यक छैन। जब पहिला डाक्टरले होइन त्यो बिरामीको स्याम्पल त्यहाँ गएपछि तुरुन्त अप्ठ्यारो हुँदा गर्ने हो, हामीलाई समस्या भएपछि समाधान गर्नका लागि हामी छँदैछौँ।
हजुर, सिस्टममा जाँदा राम्रो।
तर पहिलो सिस्टम चाहिँ त्यो
हेल्थहरू होइन, सबै कुरा।
बिरामीको स्याम्पल र फर्म लिएर रक्त सञ्चारमा कुनै कुनै अस्पतालहरूमा ब्लड ब्याङ्क छ, जस्तै मणिपालमा ब्लड ब्याङ्क छ, जिएमसीमा ब्लड ब्याङ्क छ, अरू सबै अब गण्डकी हस्पिटलको लागि रामघाट युनिट छ, त्यहाँ धेरै बिरामी, सबभन्दा बढी रगत चढ्ने चाहिँ गण्डकी हस्पिटलको रामघाटमा ट्रान्सफ्युजन बढी हुन्छ, त्यहाँ बिरामी धेरै छन्। अनि मणिपाल जिएमसीमा हुन्छ भने अरू प्राइभेट हस्पिटलहरूमा त्यस्तै हुन्छ। प्राइभेट सबै हस्पिटलका बिरामीहरू सिर्जना चोक रक्त सञ्चारमा आउनु पर्यो, गण्डकी हस्पिटलका बिरामी जति छ रामघाट युनिटमा आउनु पर्यो, मणिपालमा मणिपालकै जिएमसीमा जिएमसीकै। यो सुविधा हामी रेडक्रस मार्फत दिइरहेका छौँ। नेपाल रेडक्रस सोसाइटी कास्की शाखा अन्तर्गत प्रादेशिक रक्त सञ्चार छ। त्यो प्रादेशिक रक्त सञ्चारले प्रदेशभरिका सबै जिल्लाका रक्त सञ्चारहरूलाई पनि अनुगमन गरेको छ, त्यसले त्यहाँका परेका समस्याहरूलाई पनि समाधान गर्छ भने पोखरा भ्याली मुख्य रगत खपत हुने र त्यसको व्यवस्थापनमा सधैँ रात दिन जुटेको छ। त्यसको व्यवस्थापन नेपालमा सर्वोत्कृष्ट तरिकाले व्यवस्थापन गर्न सकेको छ र हामी राज्यबाट पनि सम्मानित सहित भइसकेको अवस्था छ।